साथीहरू, म चाहिँ आज घुम्दै घुम्दै यो एक ठाउँमा आइपुगेको छु। कहाँ भन्नुहुन्छ त भन्दाखेरि ठ्याक्कसँगले धान खेती हेर्दै हुनुहुन्छ नि पछाडि यहाँ तपाईँहरू। हो, यहाँ आइपुगेको छु। मौसम पनि शीतल छ, आनन्द छ। खासमा चाहिँ मैले किन यो भिडियो बनाएको त भन्दाखेरि किसानहरूले हाम्रो लागि कति मिहिनेत गर्नुहुन्छ होइन, धान फलाउनुहुन्छ। ए हेर्नु त, धान फलाउनुहुन्छ, हामीले अनि खाना पाउँछौँ। र म स्वयंले पनि अस्ति नै धान रोप्दाखेरि थाहा पाएँ, धान रोप्न कति मिहिनेत छ, कति गाह्रो हुन्छ होइन। हामीले दुई गाँस भात त हो भने के हुन्छ र फालिदिँदैमा भन्छौँ, तर वास्तविक किसानलाई नै थाहा हुन्छ कि अन्न धान फलाउन कति गाह्रो, कति मुस्किल छ भनेर। त्यही भएर हामीले भरसक खानाहरू नफालौँ होइन, बरु कम खाउँ, बरु कम पस्क्यौँ तर नफालौँ। त्यो चाहिँ मैले आफू स्वयंले आज अस्ति धान रोपेको महसुस गरेँ, रोपेँ र मैले थाहा पाएँ कति गाह्रो छ धान रोपेर चामल बनाउन। र हेर्नु यहीँ वरिपरि धान खेती छ, धान रोप्नु भएको छ। यो चाहिँ कसलाई त भन्दा हामीहरूले नै खान पाउँछौँ होइन। कति मिहिनेत छ यत्रो, सुरुमा खेत जोत्नु पर्यो, त्यसपछि हिलो बनाउनु पर्यो र हिलो बनाइसकेपछि फेरि त्यसलाई बिउ राख्नु पर्यो, बिउ राखेर फेरि जोत्नु पर्यो, बिउ उखाल्नु पर्यो, रोप्नु पर्यो, गोड्नु पर्यो, पछि फेरि काट्नु पर्यो, थ्रेसरले धान बनाउनु पर्यो, अनि फेरि चामल कुट्नु पर्यो। त्यही भएर एउटा धानबाट चामल बन्न कति मिहिनेत छ, कति गाह्रो छ। र यो चाहिँ सानो एउटा भिडियो जस्तो, तपाईँहरूले पनि के बुझ्नुहुन्छ, कतिको बुझ्नुहुन्छ मेरो भनाइ। तर जे भए पनि यस्तो दृश्यहरू चाहिँ देख्न पाउँदा कति आनन्द आउँदो रहेछ क्या आफूलाई नि। चारैतिर धान रोपेको आनन्द के।